मेरो अनलाइन टिभी।
वरिष्ठ गायक दीप श्रेष्ठको जन्म धरानमा भएको हो। हाल the voice of नेपालका महागुरु कोच दीप आधुनिक सङ्गीतका एक लेजेन्ड नै मानिन्छन्। बितेका कुराले, कति कमजोर रहेछ भाग्य, हर रात सपनीमा ऐठन हुन्छ लगायत सर्वाधिक लोकप्रिय गीतका गायक दीप नेपाली सङ्गीत क्षेत्रका सदाबहार गायक तथा सङ्गीतकार हुन्। साङ्गीतिक घरानामा जन्मिएका दीपले 14 वर्षको कलिलो उमेरमै म पत्थरको देउता होइन बोलको गीत कम्पोज गरेका थिए। दीपका बुबा जयनारायण श्रेष्ठ उस्ताद थिए भने आमा इन्दिरा श्रेष्ठ गायिका। दीपले सन् 1960तिरबाट गायन यात्रा सुरु गरेको बताइन्छ। पूर्वाञ्चलमा विभिन्न साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिइरहेका बेला दीप काठमाडौँ आउने अवसर प्राप्त गरे। उक्त अवसर जुरेसँगै पछि फर्केर हेर्नु परेन दीपले। राष्ट्रिय नाचघर जमलमा गीत गाएपछि तत्कालीन राजा महेन्द्रको प्रिय पात्र बन्न सफल भए दीप। महेन्द्रको प्रिय पात्र बनेपछि उनले चाहे जति गीत रेडियो नेपालमा रेकर्ड गर्ने अवसर प्राप्त गरे। तत्कालीन समयमा रेडियो नेपालमा गीत रेकर्ड गर्न पाउनु चान्चुने कुरा थिएन। एउटा स्रष्टालाई गीत रेकर्ड गर्न महिनौसम्म लाग्ने गर्थ्यो। नेपाली गीत सङ्गीतमा 50 वर्षभन्दा बढी समय व्यतीत गरिसकेका कोच दीप अहिले पनि उत्तिकै सक्रिय जीवन बिताइरहेका छन्। भोइस अफ नेपालमा तेस्रो पटक कोचको जिम्मेवारी सम्हालिरहेका दीप अहिले पनि विभिन्न साङ्गीतिक कार्यक्रमका लागि देश विदेशमा जाने गर्छन्। दार्जिलिङकी सोफिया गुरुङसँग विवाह गरेका दीपको परिवारमा दुई छोरी छन्। भोइस अफ नेपालको यो सिजनमा कोच दीपको टिमले जित्ने सम्भावना कति छ त? कमेन्ट बक्समा तपाईँको कमेन्ट राख्न नभुल्नुहोला। भोइस अफ नेपालका कोच गायक प्रमोद खरेलको जन्म विक्रम सम्वत 2036 साल कार्तिक 20 गते अर्थात् 6 नोभेम्बर सन् 1979मा भएको हो। भारतको सोनितपुर जिल्लामा बुवा बलभद्र खरेल र आमा विष्णु शर्मा खरेलको पहिलो सन्तानको रूपमा प्रमोदको जन्म भएको थियो। उनी अहिले ठ्याक्कै 41 वर्षका भए। प्रमोद विवाहित हुन् भने एक छोरी र एक छोराका पिता पनि हुन्। बाल्यकालदेखि नै नेपाली गीत सङ्गीतमा रुचि राख्ने भएकाले उनले विभिन्न गायकहरूको थुप्रै नेपाली गीतहरू सुन्ने गर्दथे। खरेलले झापास्थित हिमाली माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरेका थिए। प्रवेशिका परीक्षामा उत्तीर्ण भइसकेपछि उनी उच्च शिक्षाका लागि काठमाडौँ आएका थिए। काठमाडौँ आएपछि उनले अध्ययन सँगसँगै सङ्गीतलाई अघि बढाएका थिए। तर उनलाई अध्ययनका लागि समय छुट्याउन निकै गाह्रो भएको थियो। गायक खरेलले गायन यात्रा सुरु गरेको 2 दशकभन्दा बढी समय भइसक्यो। खरेलले सन् 1999मा प्राप्ति नामक एक साङ्गीतिक सङ्गालो सार्वजनिक गरेका थिए। आधुनिक तथा पार्श्व गायक प्रमोद नेपालको वर्तमान सङ्गीत क्षेत्रका एक बहुप्रतिभाशाली गायक मानिन्छन्। खरेलले हालसम्म विभिन्न किसिमका 2000 भन्दा बढी गीतहरू रेकर्ड गराइसकेका छन्। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, ओइ झुमा झुमा झुम्कावाली, यो कुरा गोप्य नै राखौँला, म बाँचेकै तिमीसँग माया लाउन हो, छुट्टिएर तिमीसँग, जुन मायालाई फुल सम्झेथे, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ लगायतका प्रमोदका दर्जनौं गीतहरू ब्लकबस्टर छन्। सगरमाथा म्युजिक अवार्ड 2075मा खरेलले सर्वोत्कृष्ट गायक आधुनिक विधाबाट अवार्ड प्राप्त गरेका थिए। यस्तै सन् 2018मा प्रमोदले Hits FM music award best vocal performance मेलमा award जितेका थिए भने सन् 2018मै बिन्दबासिनी म्युजिक अवार्डमा पप विधामा उत्कृष्ट पुरुष गायकको उपाधि जितेका थिए। पढे लेखेका गायकको परिचय बनाएका प्रमोदले सन् 2003मा त्रिभुवन विश्वविद्यालयबाट रसायन विज्ञानमा स्नातकोत्तर गरेका थिए। उनले विगतमा पिरामिड कलेज र व्हाइट गोल्ड कलेजमा लेक्चररको रूपमा पनि काम गरेका थिए। एकपछि अर्को हिट गीत दिँदै आएका उनले स्वदेश एवं विदेशका सयौं स्टेजमा आफ्नो प्रस्तुति दिइसकेका छन्। प्रमोदले गीत गाउन थालेको एसएलसी पास भएपछि मात्रै हो। एसएलसीमा जिल्ला टप गरेका प्रमोद पढाइमा निकै तेज थिए। प्रमोदले स्कुल पढ्दा कहिल्यै गीत गाएनन्, बरु साथीहरूले गाएको खुब सुने। गीत सङ्गीतका धेरै कार्यक्रम हुन्थे, तर कहिले पनि सहभागी भएनन् प्रमोद। बाल्यकालमा गीत नगाए पनि प्रमोद नारायण गोपालका धेरै गीतहरू सुन्ने गर्थे। नारायण गोपालका डाइहार्ड फ्यान प्रमोद भारतका मोहम्मद रफी, किशोर कुमार, कुमार सानु लगायतका गीत पनि सुन्ने गर्दथे। रेडियोका साथै बजारबाट क्यासेटको चक्का किनेर ल्याएर पनि प्रमोद गीत सुन्ने गर्थे। प्रमोदका बा आमा दुवै शिक्षक हुन् भने बाबा बिजनेस पनि गर्नुहुन्थ्यो। आमासँग नजिक प्रमोद आमासँग स्कुल जाने र आउने गर्दथे। प्रमोद बाबुका नामले घरमा सबैले मायाले बोलाउने गरे पनि पछि बाबु मन नपरेपछि उनले आफ्नो नाम प्रमोद मात्रै राखे।
एसएलसीमा जिल्ला टप गरेपछि डाक्टर बन्न काठमाडौँ हानिएका उनले एमबिबिएसको तयारी त गरे, तर नाम निकाल्न सकेनन्। एमबिबिएसमा नाम ननिस्किएपछि उनी गायनतर्फ आकर्षित भए। उनी गायनमा आकर्षित हुनुको मुख्य कारण एफएम रेडियोहरू थिए। एफएम रेडियोले गीत सङ्गीतलाई दिएको प्राथमिकता नै प्रमोदको गायन यात्राको प्रस्थान बिन्दु बनेको उनको भनाइ छ। नेपाली गीत सङ्गीतले कहिल्यै नभुल्ने नाम मध्येको एक बनिसकेका प्रमोद अहिले the voice of नेपालको कोच बनेका कारण पनि चर्चामा छन्। सिजन 2 मा विनिङ कोच बनेका प्रमोद यसपटक पनि उपाधि आफ्नो टिमले जित्ने आशामा छन्। आगामी साङ्गीतिक यात्राका लागि गायक प्रमोद खरेललाई धेरै धेरै शुभकामना। भोइस अफ नेपालको कोच बनेसँगै गायिका तृष्णा गुरुङको चर्चा फेरि एकपटक चुलिएको छ। भोइसकी नयाँ कोच तृष्णाको जन्म 5 सेप्टेम्बर सन् 1994मा भएको हो। रूपन्देहीमा जन्मिएकी तृष्णाको पुर्खौली घर भने स्याङ्जा हो। बाल्यकालदेखि नै गीत गाउन सुरु गरे पनि साङ्गीतिक यात्रा आधिकारिक रूपमा सुरु गरेको चाहिँ करिब 7 वर्ष जति मात्रै भएको तृष्णा बताउँछिन्। उसो त तृष्णाले 11:30 बसन्तसँग सन् 2007मै गीत रेकर्ड गराएकी थिइन्।
मेरो पहिलो गीत भन्दाखेरि तपाईँले भन्दाखेरि अब मैले खास एक्चुअली खनियाम भन्न आँटेको थिएँ होइन, तर त्योभन्दा पनि अगाडिको मेरो पहिलो फिचरिङ गीत 11:30 बसन्त जुन चाहिँ स्याडोज हुनुहुन्छ, उहाँसँग गरेको गीत चाहिँ दैव जानोस् हो, त्यो सुनाउन चाहन्छु।
हजुर हजुर, स्योर।
सोचेको कुरा होइन यो, जानेको कुरा होइन यो, सोचेको कुरा होइन यो, तिम्रो मेरो माया बसेको सरी दैव जानोस्, तिम्रो मेरो माया बसेको सरी दैव जानोस्।
दैव जानोस् बोलको उक्त गीत तत्कालीन समयमा निकै चर्चित पनि थियो।
मेरो माया बसेको सरी दैव जानोस्, मेरो माया बसेको सरी दैव जानोस्।
तृष्णा गायनसँगै लेखन र कम्पोजिसनमा पनि अब्बल छिन्। तृष्णाले आफ्ना अधिकांश गीतहरू आफैले लेख्ने र सङ्गीत भर्ने गरेकी छन्। नेपालमा आफै गीत लेख्ने र कम्पोज गर्ने थोरै महिला गायिकामा तृष्णाको नाम अग्रपंक्तिमै आउँछ। मास्टर्ससम्म अध्ययन पूरा गरेकी तृष्णा पढे लेखेको गायिकाको रूपमा समेत परिचित छिन्। तृष्णाका गीतहरू मौलिक भएकै कारण दर्शक श्रोताले पनि निकै रुचाउने गरेका छन्। गाउँघरको परिवेश तथा ठेट भाकालाई टपक्कै उतार्ने उनको शैली निकै गजबको छ। साँझको बेला
रमाइलो मेला गाइने दाजैले सारङ्गी रेटेदामा।
गाइने दाजै, खानी हो यामु ए कान्छा, माया पिरती लगायत तृष्णाका गीतहरू दर्शकले धेरै रुचाएका छन्। सरल, मिजासिलो र लजालु स्वभावकी तृष्णा मिडियामा भने निकै कम आउने गायिकामा पर्छिन्। आफ्नो रिजर्भ नेचरका कारण आफू मिडियामा कम देखिने गरेको तृष्णाको भनाइ छ। तृष्णा आफू कम बोल्न र मिडियामा कम आउन रुचाउने स्वभावको भएको बताउँछिन्।
अलिकति मिडियामा कम देखिनुहुन्छ इन्टरभ्युजमा, किन होला?
हजुर,
अलिकति रिजर्भ बस्ने नेचर हो कि अथवा चाहिँ अलिक कम नै आउँ, कमै देखिउँ भनेर हो कि के हो तृष्णाजी?
रिजर्भ नेचर पनि भन्दा हुन्छ होइन, अनि रुचि अलिक कम पनि भएकोले होला बोल्नुलाई चाहिँ, त्यही भएर।
हजुर, गाउनमा मात्रै बढी ध्यान जान्छ भनौँ न तपाईँको।
हजुर हजुर, एकदमै।
यो कम मिडियामा देखिँदा र बढी देखिँदा फाइदा बेफाइदा के हुन्छ जस्तो लाग्छ यहाँलाई?
फाइदा बेफाइदा अब मान्छे हेरी हेरी हुन्छ होइन, तर मेरो आफ्नो पर्सनल उसमा चाहिँ म चाहिँ कम देखिनै रुचाउँछु।
हजुर,
आफ्नै दाजुहरूबाट सङ्गीतमा लाग्न उत्प्रेरित भएकी तृष्णालाई नयाँ पुस्ताका वार्तिका एम राई, आस्था राउत, स्वप्न सुमन लगायत गायक गायिका मनपर्छ। यस्तै पुराना पुस्तामा नेपथ्य, राजु लामा लगायत कलाकार उनलाई औधी मनपर्ने कलाकार हुन्। 5 फिट 3 इन्च अग्ली तृष्णा हाल 27 वर्ष लागिन्। अहिलेसम्म सिङ्गल नै रहेकी तृष्णाले वैवाहिक जीवनबारे खासै अहिले सोच बनाइसकेकी छैनन्।
त्यही पर्सनल कुराकानी गर्दाखेरि अब बिहाको कुरा गर्न सक्छौँ हामी तपाईँको?
हजुर भन्नुहोस् न, खासै चलेको चाहिँ छैन होइन, तर पनि भन्नु सोध्नुहोस्।
अब बेला भयो जस्तो लाग्छ कि लाग्दैन?
यस्तो हो, हाम्रो सोचाइ नै कल्चरै त्यस्तो भएर होला, सबैले बेला भयो भएन यस्तो खालको क्वेसन्सहरू गर्नुहुन्छ नि त।
घरबाट पनि आउँछ होला त्यस्तो कुराहरू।
त्यस्तो चाहिँ भन्नुहुन्न, मेरो फ्यामिली चाहिँ अलिकति ओपन माइन्डेडै हुनुहुन्छ, मेरो पेरेन्ट्सहरू, मेरो दाईहरू। सो आफ्नै टाइममा हुन्छ त्यो चाहिँ सोच छ, अनि त्यही भएर चाहिँ त्यस्तो प्रेसर अथवा सोध्ने चाहिँ गर्नुहुन्न।
भन्नुहुन्न कि अहिले त्यो बिहा गर्नको लागि जीवनसाथी छान्ने प्रक्रिया सुरु भयो भएन केही भन्नुहुन्न?
त्यस्तो फोर्स चाहिँ त्यस्तोहरू चाहिँ आफ्नै सोध्नुहुन्न।
सोध्नुहुन्न। तपाईँको स्टेटस अहिले भनेपछि सिङ्गल,
हजुर, सिङ्गल।
रिलेसनसिपमा पनि हुनुहुन्न?
छैन हजुर,
भए पनि भन्न मिलेन त्यो कुराहरू।
छैन।
गीत सङ्गीतमै लागेर दर्जनभन्दा बढी देशहरूमा साङ्गीतिक कार्यक्रमका लागि पुगिसकेकी तृष्णाले नेपालका चर्चित साङ्गीतिक अवार्डहरू पनि जितिसकेकी छन्। तृष्णाको आफ्नै युट्युब च्यानल पनि छ। उनको नामको युट्युब च्यानलमा यो सामग्री तयार पार्दासम्म 5,31,000 भन्दा बढी सब्सक्राइबर्स छन्। यस्तै सामाजिक सञ्जाल फेसबुकमा उनका 4,90,000 भन्दा बढी फलोवर्सहरू रहेका छन्। द भोइसमा पहिलो पटक कोच बनेकी तृष्णा पहिलो उपस्थितिमै विनिङ कोच बन्न चाहन्छन्। अहिलेसम्म महिला कोचहरू विजेता नबनेको अवस्थामा पहिलो विनिङ महिला कोच बन्ने तृष्णाको दाउ छ। उनी यसपटक विनिङ कोच बन्छिन् या बन्दिनन् त्यो त हेर्न बाँकी नै छ, तर तृष्णाले करण राईलाई आफ्नो टिममा पार्न सकेको भए धेरै राम्रो हुन सक्थ्यो भन्ने दर्शकहरूको मत पनि देखिन्छ। उसो त करणलाई आफ्नो टिममा पार्न सक्ने सबै कोचहरूको उत्तिकै अधिकार पनि थियो, तर गीतको जनरको हिसाबले तृष्णाले करणलाई छानेको भए राम्रो हुने थियो भन्ने धेरैको मत छ। जे होस्, तृष्णाको टिममा अरू पनि केही प्रतिभावान प्रतिस्पर्धीहरू भएकाले जितको सम्भावना राम्रै छ। उनलाई आगामी साङ्गीतिक यात्राका लागि हार्दिक शुभकामना एवं बधाई। The Mongolian हर्टका मेन भोकलिस्ट चक्लेटी गायक राजु लामा यति बेला फेरि चर्चामा छन्।
सपना पनि राम्रो देख्दिन, सन्चो बिसन्चो तिमीलाई कस्तो छ, सय खोला पारी बिरानो देशैमा सम्झनाले सताउँछ।
करिब 3 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय राजु जति उमेरको खुड्किलो चढ्दैछन्, लोकप्रियताको शिखर पनि उसै गरी चढिरहेका छन्। चक्लेटी अनुहार, मिठो मुस्कान अनि सुरिलो आवाज नै राजु लामाको पृथक पहिचान हो।
सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ।
16 मार्च सन् 1978मा सिन्धुपाल्चोकको बिरुवामा पिता सुखवीर लामा र माता याङचुन लामाको कोखबाट जन्मिएका राजु अहिले ठ्याक्कै 43 वर्षका भए।
नयाँ जेनेरेसनको भाइहरू बहिनीहरू सबैले झन् एक्नोलेज गरिदिनु भयो। अनि पहिल्यैदेखि म यस्तै हो, I'm very simple, मलाई चाहिँ लो प्रोफाइल मनपर्छ, त्यही हो हजुर। टिनेजर टाइमको त्यो सबै चिज फर्केको जस्तो फिल भयो एन्ड I'm very happy. उहाँहरूले एकदम धेरै एक्नोलेज गरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो। जिस्किनुहुन्छ कहिलेकाहीँ हुन्छ नि साथीभाइहरूले, दाइ तपाईँले छिटो बिहे गर्नुभयो भन्छ, अनि के गर्नु हजुर होइन। अनि कतिले भन्छ दाइ अब तपाईँ एकदम छिटो जन्मिनु भयो, हामी किन जन्मेन भन्छ।
राजु 5 वर्षको उमेरमा दिदीसँगै सिन्धुपाल्चोक छाडेर साङ्गीतिक यात्रा र पढाइका लागि काठमाडौँ आएका थिए।
4-5 वर्ष हुँदाखेरि भाग्यवश सिन्धुपाल्चोकको दुर्गम ठाउँमा जन्मे पनि अब आउने मौका पायो।
The voice of नेपालको कोच समेत रहेका राजुले पहिलो एल्बम सन् 1995मा सार्वजनिक गरेका थिए। पहिलो एल्बम सोल्टिनी सार्वजनिक गर्दा राजु मात्रै 14 वर्षका थिए।
1-2 क्लास हुँदा पनि अब गीतहरू गाउँथ्यो, टिभीमा आउने गीतहरू अलमोस्ट सबै याद हुन्थ्यो, त्यो टाइम त्यस्तै थियो होइन। तर सबैले राम्रो गाउँछ भन्थ्यो, तर कहिले पनि मलाई अब मैले म्युजिसियन हुन्छु कहिले पनि सोचेको थिएन, अब सिङ्गर हुन्छु भनेर मैले कल्पना पनि गरेको थिएन। तर त्यही हो, कहिलेकाहीँ अब नसोचेको चिज हुँदो रहेछ।
पहिलो एल्बम सोल्टिनी सार्वजनिक गरेपछि उनले करिब 9वटा एल्बम बजारमा सार्वजनिक गरे। उनको पछिल्लो एल्बम सन् 2018मा सार्वजनिक भएको थियो। केही समय अमेरिकामा स्थायी बसोबास गरे पनि लामा साङ्गीतिक कर्मका लागि नेपालमा भने आउने जाने गरी नै रहन्थे। राजुको परिवार अमेरिकामा बस्दै आएको छ। राजुले अहिलेसम्म छोरी र श्रीमतीको नाम भने सार्वजनिक गरेका छैनन्।
मेरो अब फ्यामिली चाहिँ उनीहरूलाई पनि अब लो प्रोफाइलमै बस्न मन पराउँछ। अनि अब मैले भनौँ न भन्दाखेरि पनि अब अब उनीहरूलाई त्यति अगाडि आउन त्यति रुचाउँदैन। अनि त्यसपछि के हुन्छ भने कतिवटा कुरा चाहिँ के भने अब I have to respect her decision होइन। अनि त्यसले गर्दाखेरि एउटा त्यही भएर मात्र हो होइन। कुनै दिन सबै चिज मिलेको खण्डमा डेफिनेटली आउला होइन। तर यस्तो हो नि, फेरि मैले पनि अब होइन मेरो नानी छैन, म बिहे भएको छैन भनेको that's something different. तर जसले पनि सोध्नुहुन्छ होइन, अब अफकोर्स मेरो कतिलाई थाहा पनि नरहेछ गर्दाखेरि अनि बिहे भएको भन्छ नि, बिहेमा हजुर बिहे भएको, अनि मेरो नानी छ, ए हो र थाहा छैन भन्नुहुन्छ होइन। अनि अब त्यो कतिले अब सुनिरहेको हुनसक्छ, कतिले नसुनेको हुनसक्छ। त्यसले गर्दा मैले भने नि अब मेरो फ्यामिली चाहिँ अब अगाडि आउन त्यति उहाँहरूलाई त्यति मन पर्दैन। अनि त्यसले गर्दा चाहिँ मैले पनि उहाँहरूको एउटा डिसिजनलाई कदर गरेको मात्र हो। राइट मोमेन्ट राइट टाइम आउँदाखेरि डेफिनेटली अब हाम्रो डल्लै फ्यामिली नै आउला।
छोरीलाई औधी माया गर्ने राजु श्रीमती, छोरी र परिवारबारे के भन्छन् त?
मेरो अब छोरी मिस गरिरहेको छु, किनभने अब उता आफू यता होइन, तैपनि चाहिँ एभ्री डे कुरा हुन्छ।
हजुर हजुर हजुर।
अनि यो चाहिँ मेरो खास मेरो सालीले दिएको, किनभने उसको स्टोरबाट ल्याएको यो पिरा भन्ने ब्रान्ड हो यो।
ओहो।
अनि उसको दोकानमा थियो। अनि गर्दाखेरि चाहिँ एउटा मेरो बर्थडेको बेला, अनि सो यसमा नानीको दुइटा फोटो छ। सो अब कुनै कुनै बेला अब हुन्छ नि, सो it means अब she is always with me.
Oh wow.
सन् 1993देखि नेपाली सङ्गीत क्षेत्रमा तल्लीन गायक लामाले नेपालीसँगै टिबेटन, तामाङ लगायत विभिन्न भाषाका गीतहरू गाइसकेका छन्। गायक लामा अहिले दोस्रो पटक द भोइसको कोच बनेका हुन्। यसअघि भोइसको उपाधि आफ्नो टिमले नजिते पनि योपालि उपाधि जित्ने दाउमा राजु छन्। यसपालि उपाधि जित्ने दाउमा रहेका राजुको टिममा केही राम्रा प्रतिभाहरू पनि रहेकाले केही होला कि भन्न सकिन्छ। भोइसको उपाधि जित्नु कोचका लागि पनि उत्तिकै गर्वको विषय भएकाले राजु यसपटक जित्ने दाउमा रहेका छन्। पहिलो सिजनको भोइसको उपाधि टिम दीपले र दोस्रो सिजनको उपाधि टिम प्रमोदले जितिसकेको अवस्थामा टिम राजुलाई पनि यो पटक जित्नै पर्ने दबाब छ। भोइसको उपाधि राजुको टिमले जिते पनि नजिते पनि उनले आफ्नो साङ्गीतिक करियरमा भने धेरै अवार्डहरू जितिसकेका छन्। नेपालमा सर्वाधिक सफल म्युजिक अवार्डहरू पटक पटक जितेका राजुले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो कमब्याक पनि धमाकेदार तवरले नै गरेका छन्। भोइसमा कोच बनेसँगै राजुका नयाँ पुस्ताका शुभचिन्तक र फ्यान फलोवर्स पनि थपिएका छन्। उनका पुरानो गीतहरू पनि नयाँ दर्शकहरूका लागि यति बेला लोकप्रिय बनेका छन्।
मैले जुन बेला स्टार्ट गरेँ म आफै पनि टिनेजर थिएँ, कति कुराहरू मलाई थाहा थिएन, परिपक्व थिएन, तर र पनि मान्छेहरूले यति धेरै माया गर्नुहुन्थ्यो होइन। अनि त्यही गर्दै गर्दै आएँ। अनि पछि यस्तो हुन्छ नि त, तर जति त्यो टाइममा मलाई फलो गर्नेहरू चाहिँ कि त मभन्दा 10-15 वर्ष अगाडिको अलि ठुलाहरू, अथवा मभन्दा 10-15 वर्षको सानो, अथवा मेरो एज ग्रुपको हो नि त। तर के भने हामी त्यो टाइमकोहरू चाहिँ सबै अब आफ्नो हिसाबले सेटल भइसके, व्यवस्थित, कोही अब भनौँ न आफ्नो जिन्दगीमा अब भनौँ न कोही अब नानीको आमा नानीको बाउ होइन, अब म आफै पनि नानीको बाउ भएँ होइन, भन्नाले सबै आफ्नो उसमा थियो। तर पछिल्लो समयको जति पनि भाइहरू बहिनीहरू हुनुहुन्छ यङ्गर जेनेरेसनकोले चाहिँ अब मेबी राजु लामा भन्ने उहाँहरूलाई नाम थाहा होला, मेबी दुई चारवटा गीत थाहा होला, तर सबै डिटेल त थाहा छैन नि त। तर because of voice उहाँहरूसँग फेरि एकचोटि नजिकिने मौका पाएँ र मलाई फेरि मेरो त्यो टिनेजर टाइमको त्यो सबै चिज फर्केको जस्तो फिल भयो। And I'm very happy, उहाँहरूले एकदम धेरै एक्नोलेज गरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो। अब किनभने एउटा आर्टिस्टको लागि मायाभन्दा ठुलो कुरो र रेस्पेक्टभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन होइन, जुन चाहिँ मैले अब मिलियन डलर खर्च गरेर पनि पाउन सक्दिनँ। त्यसले गर्दाखेरि म एकदम खुसी छु र उहाँहरूप्रति एकदमै आभारी छु। अनि उहाँहरूकै मायाले गर्दा भनौँ न म अहिले यहाँसम्म छु र अब आउँदा दिनसम्म पनि यस्तै होस् यो सम्बन्ध, त्यही हो।
गायक लामालाई नयाँ पुस्ताका गायक गायिकामा स्वप्न सुमन र तृष्णा गुरुङ मनपर्छ भने आफ्नो प्रेरणाको स्रोतको रूपमा अरुण थापा र अरुणा लामालाई लिने गर्दछन्। राजुको पर्खाइमा भिज्यो सिरानी, मेरो नेपाल, सायद तिम्रो बाटोमा, नतानु त तानु तानु लाग्ने, ओइ नाना, उँभो उँभो खासा लगायतका गीतहरू निकै लोकप्रिय छन्। ब्याचलरसम्म अध्ययन पूरा गरेका लामा आफ्नो दिदीलाई साङ्गीतिक यात्रा सफलताको मुख्य पात्र मान्ने गर्दछन्। दिदीले साङ्गीतिक यात्राका लागि धेरै सहयोग गरेको राजुको भनाइ छ।
अब दिदीको आशीर्वाद भनौँ, यहाँ बसेर पढ्ने मौका पायो।
बाल्यकालमा लौरे बन्ने लक्ष्य तय गरेका राजुलाई अन्तत सङ्गीतले मोहनी लगाइ छाड्यो र गीत सङ्गीतबाट पर कतै जानै सकेनन्।
लाहुर लाग्नको लागि धेरै कोसिस गर्नुभएको भनेर मैले काहीँ सुनेको थिएँ, काहीँ पढाएको थिएँ।
एउटा लेखान्त पनि हुनुपर्छ, प्लस अब त्यो टाइममा यङ पनि थिएँ, सायद मेरो कति चिजहरू पुगेन होला होइन, तर नभए पनि केही छैन हुन्छ नि। I have lot of friends, साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ, अनि म्युजिक मै लेखेको थिएँ होला।
गीत सङ्गीतमा लागेरै लोभलाग्दो लोकप्रियतासँगै राम्रो आर्थिक उपार्जन गरेका राजु नेपाली सङ्गीत क्षेत्रले कहिल्यै नभुल्ने एक नाम बनिसकेको छ। राजुले गीत सङ्गीतबाट कमाएको पैसा आफ्ना लागि मात्रै खर्च गर्दैनन्।
आफूले सक्ने, हामीले अस्ति एउटा टक सोमा चाहिँ यो सापट्टि टक सो भन्ने छ, हाम्रो साथीहरू मित्रहरू डक्टर्सको एउटा सो छ, त्यो चाहिँ तपाईँको त्यसैमा फन्ड रेज गरेर हामीले $5,000 जस्तो उठाएको थियो। हाम्रो गोल 5,000 उठाउने थियो, $5,000 उठाएँ। त्यसको लागि चाहिँ 200जना जतिलाई यसो अलिकति सहयोग गर्ने भन्ने र अलिकति क्यास दिने भन्ने सोच छ।
राजु लामा फाउन्डेसन दर्ता गरेर उनले गरिब दुखीहरूको समेत यसमार्फत सेवा गर्दै आएका छन्। साङ्गीतिक यात्राकै लागि संसारका धेरै मुलुकहरूमा पुगिसकेका राजुको एउटै सपना छ, नेपाली सङ्गीतलाई उचाइमा पुर्याउनु र दर्शक श्रोताको माया सदा सदा पाइरहनु। हाम्रो तर्फबाट पनि गायक राजुलाई आगामी साङ्गीतिक यात्राका लागि धेरै बधाई र शुभकामना।